चाख्नुहोस् त कस्तो हो। यो 4 महिनाको ऊ हो के जाँडको।
एक दुई थोप्ला खान्छ भए त फरसतै
धेरै धेरै त नखानु बा, थोरै खानुस्, कडा छ अरे।
यस्तो लाउने यस्तो
म एक थोप्लो झारेको त यस्तो
सेनिटाइजर जस्तो हो के, सेनिटाइजर नै छ भन्छन् कि।
कस्तो हो छ? हो, के को हो छ बा यो?
मिठो हो।
के को रक्सी हो छ?
अन्न के हो,
कुन्नी के हो यो?
किन के माथि गना खाएर मलाई त गनायो छिटो खाऊ।
टुटीमा पारे भएर होला।
आमा
अन्नमा पारेको रहेछ।
पानी हाल्नु खानु होला, पानी
हेलो
अन्न बसाहा के,
काइवालाई चढाउनु होला त्यो।
प्रकाश ओइ
अन्न बसाहा। यसले पारेर रक्सी
त्यति मिठो
क्या छ
रहेछ कि। यसले पुरा रक्सी पारेर ल्याइछ।
आमा सब सुन्नुभयो भात पकाइदियो।
अन्त उहाँ त भैरवमा त बुढोमा 200 रुपियाँ।
सिपालु छ के, सिपालु यो त।
उता बाहिर छ अब दुना कुटेर ल्याएको सुपारीबाट
कहाँ पारीबाट ल्या हो? अमिलो पनि राख्नु रहेछ बुढो बाहिर
कता राख्नु छ र बा?
बाहिर भन्नु त
त्यही हो बाँसको त।
ए त्यहाँ
चुहेमा यहीँ फलेको केरा हो।
यहीँ फलेको पाकेर हेर न, अब बोरा बनाइराख्नु चाहिँ पाकेर
खै बर्बाद भएछ नि फुपू,
यो कति गुलो हेर त, ए फ्याट फ्याटै झरेर नाउ नाउ जस्तो खाने।
बर्बाद भएछ केरा कुहिएर। त्यहाँ रुखमा पाकेको क्या फुपू? पाक्ने रहेछ क्या यस्तो गरी यिनीहरूलाई केरा पाका पनि थाहा पाउनु हो।
फुपू त्यो अमिलो लगायो नि हुन्छ नि, अलिअलि त खाना हुन्छ। देवीले खुब रुचाउँछ,
सुन
देवीले खुब रुचाउँछ है भने बेलौती नि खाने भयो नि पाकेर।
यो बेलौती पनि खानु भएको छ होइन? केरा होइन पाकेर फेरि
यता यहाँ के बेलौती यता यता हेर्नु जेमुरहरू पाकेर
के म एक वर्ष आउँदा नि यस्तै भएको थियो क्या, यस्तै बेलामा जाऊ नि होइन, त्यही पाकेको थियो।
पाकेको थियो कि उता
आज पनि ढाल क्या बुढे ढाल्ने यसलाई, कम्ता मिठो छ यो केरा।
ल ल
हेर्नु त फुपू केरा हेर त,
ल हिँड ल हुन्छ ल आउनु चढाएर।
ल चढाएर है। है खतरा
यता म चढाएको छु कि सितो तातो।
यो घर त अस्ति सर्नु पनि थिएन।
के हो यता देखाउ न देखियो बहिनीले।
यता देखा,
हैट लास्ट होइन, भरि पाकेछ त, भरि पाकेछ क्या।
अब यता देखा न, एउटा त खाएर भ्याएछ नि।
अँ के खाएर भ्याएछ क्या त नि, अस्ति नै हिजोबाट कौवाले लाएको थियो क्या।
खान नसके बाद फोन गर्नु
हट
देवी यो सुस्मतीलाई दिन्न जमले छोरा पाउनु
पर्यो।
हो त्यो ल
किरा पस्यो कानमा।
दिइहाल्नु पर्छ, ढिलायो
ल जम तैँले काटिदिनु
ल होइन।
कडायो हुन्छ फेरि।
हैट यस्तो हाम्रो घरमा केरा पुरै रुखमा पाक्छ क्या, रुखमा फेरि
चढाउँछु
ओ बुढा आउनु ल।
कम्ता मिठो छ यो केरा फेरि, मलाई लास्टै मन पऱ्यो कि। यता राख
एक भरि त एक्लै खान्छु होला मैले।
हेर्न यति राक्षस बोले जस्तो नगर है त फेरि।
सुस्त काट्नु त काट्नु काँचा छुट्टै। यो मम्मीलाई चढाइदियो सबै एउटा जा
भरे होइन।
यत्तिकै काटो।
कस्तो
त
त्यहाँ जम्ले जस्तो छ नि, एउटा जनाउनु मर्छ यहाँ जम्ले
किरा किरा त कति हो।
भयो।
ल अब काटेको भिडियो गरेर उता देवी
ल काटे ल, एउटा उसले के थियो बोरा ल्याऊ बोरा।
यो बाल चढाइ चढाइमा खबर सुनाऊ त पहिला म चाख्छु।
चढाइदियो मम्मीलाई, उता बुढीलाई पनि चढाइदियो।
बाला चढाउनु दियो न त ल।
ए बुढीलाई उता उता बुढाबालाई चढाउनु भन्नु, आफू गाउनुहुन्छ कि अहिले, किनकि पर्वहरू छ नि धनको जेठी पनि
अँ बुढा बाला चढाउनु
म एकछिन यहाँ हेर रेडी अवस्थामा छु।
चढाउनु। पहिला बुढाबालाई चढाउनु भन्नु,
ल बुढाबालाई दिएन एउटा कुन चाहिँ चढाउनु दियो त बुढाबालाई मन्दिरतिर कता कता जानु
चढाउनु दिएन पहिला बुढा। ल चढाउनु दिए त जा, बालाई दे चढाउन जा।
चढाउनु दियो।
एउटा कोठा त पठाइदिएछु कि बुवा बाबालाई।
बुढाबालाई
एउटा केसाले हुन्छ
चढाउनु अनि राम्रो राम्रो राख्नु।
सबै छ, सबै छ नि, म राम्रो काटिदिन्छु।
कस्तो अचम्मले पाक्यो होला कि नि।
के
केरा खाऊ ज्यान बनाऊ जिन्दाबाद।
हो यो बेला बेलामा यस्तै पाकेको हुन्छ, यिनीहरूले थाहा पाउने होइन्छन् भाइ। बेला बेलामा त यो केरा खानालाई नि हेर्न आउनु पर्ने हो, यिनीहरूले थाहा पाउने होइन्छन्,
आज चाहिँ यताको घरीमा यस्तै प्याले भात
मैले अस्ति न लगेर गएको
थाहा पाउनु हुँदैन क्या यिनीहरूले। केटाकेटीलाई त केराको थाहै छैन, यस्तो फलफुल घर पाक्या
नगर नि,
यो यहाँ कुहिएको भएर हो र
नै नै त्यस्तै राख्छु, बिग्रिन्छ झन् छिटो।
बिग्रिन्छ त्यस्तो गर नि।
बिग्रिन्छ।
ऊ भएर हो, त्यस्तै हो, त्यस्तै राख।
ल केरा यहाँ समात कहाँ निकाल्छु सबभन्दा एउटा
होइन खाने पाकेको खाने न त त्यस्तै उ बन्यो प्यालै त्यस्तै पाक्छ।
होइन लाने हो कि बाबु,
काटेको पाकेको मात्रै निकालिदिन्छु भनेर
ए
यहाँ केटाले धेरै खाँदैन यहाँ।
समात विपना
भयो चढाइ चढाइ भयो लाने।
केरामा समात
अँ उता बुटोलतिर
ए लैजाऊ
पाइँदा सब
मान्छे खान सुरु भइसक्यो बाबा।
तिजामा आएको सबै कोर्सानी फलेका
समात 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 यसरी काट्ने केरा।
कसैले केरा काट्दैछन्, कसैले खाँदैछन्। ले त खै यो त अगाडि बसेर पुरा मम्मीलाई पनि छेका छेकी छि है।
दिनलाई
बहिनीले टिप्दिने, मैले लाने हो क्या। माइतबाट म लान चाहन्छु। यत्तिकै टिप्नु के दुइटा हुन्छ, धेरै होइन के, दुइटा टिप्नु र हुन्छ।
यहाँ भुइँभरि छ ती, म कहाँ भेटेला र त?
भुइँबाट ल्याउनु भए। ए यहाँ भुइँभरि खसेर यस्तो छ अमिलो, यहाँ यस्तो छ, कोही यहाँ यस्तो छ, कोही यति झोतले पनि फल्ने रहेछ।
पहिला एउटा भए छैन एउटा पनि छैन।
अब यो सानो रुख।
दसैँको टिका लगाएर कस्तो लाग्यो त?
एकदम ससुराली आएको फिल भइरहेको छ।
हो, धुरी बेलाखेरि कस्तो लागिरहेछ त?
म त पुरै
किन उदास जय जय
यिनलाई एकदम
देवदास देवदास देवदास
शम्भो भन्ने जस्तो गरे जस्तो
त्यहाँ कान्छी भाउ त्यो चटनी लिएर आउँछ।
भइसकेको छु।
खोलेछ त यस्तो पो हुन्छ,
कुन जे बनाएको चटनी तरकारी जे बनाएको पनि लिएर आऊ।
यस्तो खोलेछ पुरै भाँडा राख्नको लागि बहुत सही छ।
रोटी एउटा मात्रै टुक्रा होइन, हजुरको मन राखिदिन्छु मैले।
मैले पकाउँछु, यहीँ पकाउँछु अनि तौल नपकाउनु
पुराना पुराना क्याउन क्याउन भाँडा कुँडा छन्, सुपो भयो यिनी। यो खुपी, ए फुपू यो त उहिले उहिले खोटो निकाल्ने होइन र यस्तो छ।
हो त नि।
ए रहेछ यहाँ त हुँदो
रोटी धेरै हुन्छ, अलि कम राख्नुहोस्। मैले त्यहाँ मस्तै खाएँ मैले, होइन ठिकै।
ले त बाबु ले त।
यस्तो छ।
उता बाहिर छ अरे।
कहाँ
अब लुगा कुटेर ल्याएको छु बारीबाट।
पारीबाट ल्या हो? अमिलो पनि राख्न छ बुढो बाहिर
कता राख्नु छ र बा?
बाहिर भन्नु त
त्यही हो बाँसको त।
ए त्यहाँ
चुहेमा यहीँ फलेको केरा हो।
यहीँ फलेको पाकेर हेर न। अब बोरा बनाइराख्नु चाहिँ पाकेर
खै बर्बाद भएछ नि फुपू,
यो कति गुलो हेर त, ए फ्याट फ्याटै झरेर नाउ नाउ जस्तो खाने।
बर्बाद भएछ केरा कुहिएर। त्यहाँ रुखमा पाके क्या फुपू?
यो चाख्नु त कस्तो हो, यो 4 महिनाको ऊ हो के जाँडको।
एक दिन थोप्ला खान्छ बा, त फरसतै पाएको।
धेरै धेरै त नखानु बा, थोरै खानुस्, कडा छ अरे।
ए बुढोलाई यस्तो लाउने यस्तो
म एक थोप्लो झारेको त यस्तो चाको।
सेनिटाइजर जस्तो हो के, सेनिटाइजर नै छ भन्छन् कि।
कस्तो हो छ?
राम्रो छ।
हो के को हो छ बा यो?
मिठो हो
के को रक्सी हो छ?
अन्न के हो,
कुन्नी के हो यो?
किन के भाँती गना खाएर मलाई त गनाएर राखाउ।
अन्नको।
टुटीमा पारे भएर होला,
आमा
अन्नमा पारेको रहेछ,
पानी हाल्न खानु होला, पानी काइलो
हेलो
अन्न बसाहा के,
चढाउनु होला त्यो
प्रकाश है
अन्न बसाहा। यसले पारेर रक्सी
त्यति मिठो
क्या छ
रहेछ कि, यसले पुरा रक्सी पारेर ल्याइछ।
आमा सब सुन्नु हात पकाइदियो।
अझ उहाँ त भैरवा त बुढोमा 200 रुपियाँ।
सिपालु छ के, सिपालु यो त।